आजको है सबैले यिनीहरू सबैले खाएको।
केटा आयो।
मैले चाहिँ कोक र मन्स्टर हो।
त्यही पनि केही गर्नलाई सबैलाई सम्झना मनबाट नै आशा छ माया नमरोस् है मेरो तन। हेलो नमस्ते, welcome back to my another vlog. गाइजहरू, हाम्रो चाहिँ दसैँको प्रिपेरेसन चल्न थालिसक्यो। आज चाहिँ हामी टिका लाउने, हिजो खास गरी टिका थियो नेपालमा चाहिँ, तर हामी एकदमै बिजी भएको कारणले हामी चाहिँ आज टिका लाउँदैछौँ। तपाईँहरूलाई मेरो चाहिँ ध्यान ध्यान प्लान्ट चाहिँ हुन्छ, इन्डोर प्लान्टमा यहाँ छ मसँग के को प्लान्ट हो भन्नु त गाइजहरू। अर्को प्लान्ट चाहिँ मरा मरा गऱ्यो, त्यही भएर मैले चाहिँ अदुवा रोपिदिएको छु होइन गाइजहरू। अदुवा यत्रो भइसक्यो मेरो। अब अर्को यहाँबाट टुसानी पलाउँदैछ अदुवाको। सो अदुवा पनि रुमभित्र पनि हुन्छ होइन, किनकि यसले लो सनलाइटमा नि हुनसक्छ नि त। त्यही भएर अनि यहाँ हाम्रो चाहिँ सेलरोटी बनाउने भन्ने कुरा भइरहेछ, त्यही भएर सेलरोटीको लागि यो बन्दैछ। यो हाम्रो बासमती चामल भइगयो। अनि एउटा एक्स्ट्रा डिसको लागि चाहिँ मैले यसो केही थपिदिउँ न, धेरै कुरा त बनाइँदैन, र यसो अन्डा फ्राई हानेर राख्दैछु। अब भाइहरू चाहिँ आउँदैछ, आज भाइहरूलाई मैले टिका लगाइदिनु पर्ने चाहिँ गाइजहरू। अनि यहाँ म चाहिँ किचनमा पकाउँदैछु, भाइहरू कतिखेर आइपुग्छ, टाइम लाग्छ होला। यहाँ किचनमा हाम्रो पाक्दैछ। किचनमा मैले चाहिँ लिएको छु आज खसीको मासु राई भएर खानु त नहुने हो, त्यही पनि यहाँ चाहिँ अलिकति स्पेसल चाहिँ यही हुन्छ नि त, कहिलेकाहीँ खाने यो मात्र हो। अनि अरू बेला चाहिँ हामी के अरे सुँगुरहरू त रेगुलरली खाइरहन्छ, अनि यो चाहिँ अलिकति पाउँदैन पनि, अनि रेयरली पाउँछ। त्यही भएर हाम्रो स्पेसल चाहिँ आज यो हुन्छ, प्लस पोर्क पनि हुन्छ। सो गाइजहरू रमाइलो गरिन्छ है आज टिका लगाएर गाइजहरू। ल है त अहिलेको लागि जमरा देखाउँछु गाइजहरू। हामीले यसपालि जमरा पनि रोकेको थियो। यहाँ चाहिँ जमरा छ गाइजहरू होइन। यो चाहिँ अलिकति अलिक मैले छुनु हुँदैन किनकि अलिकति सफा सफा चोखो हुनुपर्छ। मैले त त्यहाँ के के मासु दिन्छु। अनि प्लस हाम्रो जमरामा चाहिँ मकै चाहिँ अलिकति ठुलो भएछ, तर अरू सबै तिलसिल त मरिन्छ है त, धान राम्ररी भएन छ, मकै चाहिँ छ तर दामी भइरहेछ जमरा पनि पहेँलो पहेँलो। अब हामीले चाहिँ टिकालाई यो रुममा लाउँछ होला, मनिषको रुम अलिकति सफा छ, मेरो रुम चाहिँ अलिकति फोहोर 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 छ नि त, लामो पनि छ, अनि लाइटले पनि नपुगेको जस्तो छ मेरो रुममा चाहिँ। सो गाइजहरू हामी यहाँ टिका लाउँछौँ, एकछिन जमरा काट्छौँ एकछिनमा हामी। त्यही हो गाइजहरू, अहिलेको लागि चाहिँ म सेफ भइरहेको छु। भाइहरू आइपुगेको छैन, भाइहरू आएपछि हल्ला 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 सुरु भइरहेछ। मटन पाक्दैछ है गाइजहरू। हाम्रो चाहिँ मटन मनिष आइसक्यो। के पकाउनु आँट्यो तिमीले?
मैले पुलाउ ट्राई फर्स्ट टाइम
पुलाउ बनाउन आँटेर केटा ट्राई भएर चाहिँ यहाँ पुलाउ, हामी पुलाउ पनि यहाँ बासमती, यो सुरुमा बासमती नपाएर झन्डैले त्यो नबोक्यो यार, के पो अर्को त्यो के राइस भन्ने लामो छ लामो छ त्यो। अनि पछि हाम्रो बासमती पाक्दैछ, बासमतीको पुलाउ।
त्यो पनि यस्तो यस्तो मटर सटर भएन,
मटर लिएर आउनु पनि त्यहाँ मटर केही छ।
पसलै खुलेन।
कोसेली बोकेर आउनु थालिसक्यो। आमामा बियर सियर बोकेर चाहिँ यहाँ केटाहरू भेला भइसक्यो, कोसेली बोकेर आउनु थालिसक्यो आमामा केटा।
जहिले सुतिरहेको हुन्छ म यहाँ कति काम सघाइसकेँ।
जरुर सेकेन्ड इयर हाम्रो यहाँ बन्दैछ।
चोक्सी लिएर
यहाँ चाहिँ त्यो तेल हालेर हुन्छ, तेल हाल न, तेल सेल ट्याक्क
रोक न, पानी अब
दुइटै चाहिन्छ र।
हाल्यो अरे।
दुइटाले
अब हामी चाहिँ यहाँ सेलरोटी बनाउँदैछौँ।
तिमीलाई घुम्न चाहिँ गर न भने राम्रोसँग नौ बिग्रिकन।
सेकेन्ड ट्राई हो हाम्रो यो, सेकेन्ड इयर हो हाम्रो होइन। तिहारमा त हामी त्यस्तो बनाउँदैन, दसैँ मनाउँछ, त्यही भएर दसैँमा अब हामी चाहिँ यहाँ सेलरोटी बनाउँदैछौँ है त गाइसहरू।
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ सबैलाई।
आज हेर यहाँ चस्मा चला हिरो बनेर आएको छ, म मात्र हो यस्तो कट्टुमा रोटी।
हल्का अलिक बाक्लो होला यो त।
ठिक छ, बाक्लै ठिक हो।
होइन, अलिक बाक्लो चाहिँ भयो होला हौ तर।
ल ठिक छ, यहाँ रोटी बन्दैछ। अहिले त्यसै घुमाउ त माछा न माछा कत्रो आएन
पछाडि
म हेर्दैछु त।
केटाहरू। यहाँ हाम्रो रोटी पाक्दैछ, यहाँ हाम्रो घुमायो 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 घुमायो। ओए बन्यो बन्यो, ओए बनाइदियो
खत्रै
हाल्यो दाइले।
बनाइदियो। ओले बेला भएको
रोक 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 न,
नगर न भाइ, यो फेरि
एकछिन, बन्यो
छुट्याइदिउँ क्या
बन्यो, छुट्याइदियो बन्यो, राम्रो घुमायो केटाले। ल
जे लस भएन।
यार मैले त गर्नु परिहाल्यो नि अब, मजाले घुमाइदिनु।
उयो हेर्दा के घडा पनि छुट्याइदिइहाल्यो।
ओए पानी नखोल अहिले।
एकछिन
होइन हौ,
तेरो पालै आएको छैन, किन हतार्लेको?
गोलो चाहिँ भएन रहेछ, फ्ल्याट भएछ।
तर ठिक छ, रोटी भइहाल्यो।
होइन, यत्तिको बनाउँदैन,
गोलो हुनै हो।
दामी बन्यो है, दामी बन्यो। ल
यत्तिको त कहिले बनाउँदैन यहाँ।
रेडी हो, रेडी हो।
रेडी।
रेडी त हुन्छ, हुन्छ होला, यसो टोक्नु पनि गाह्रो हुन्छ जस्तो लाग्दैछ मलाई।
उसले बनायो, अब अर्को पालो। अब मैले ट्राई गर्छु। समात त। ओए ओ यो त यस्तै तिमीले यस्तै घुमाऊ,
झन्डै प्लेट आयो। अब अहिले चाहिँ
तर पातालो यो लास्ट बाक्लो भयो दाइ, हो क्या?
होइन, त्यही बाक्लो भएर त त्यत्रो पातलो भइरहेछ।
यसरी घुमाउने होइन?
यस्तो लिएर तल्लै लिएर जाऊ है, माथिबाट गऱ्यो भने त्यो हुन्छ।
ए अँ, तर लास्टै धेरै रहेछ यार। ए के अरे बाक्लो रहेछ।
हातै चाहिँ नथोए
दाइलाई हात डढाए जस्तो पारै पक्राइ नै भएको छैन हौ दाइको,
ल छिटो न,
बाक्लो भयो।
ओ त डढिसक्यो यार त्यहाँ।
पक्राइ नै भएको छैन, ऊ प्र्याक्टिस नै छ अझै।
खोइ यहाँ चुया चुया गर्छ त हौ।
त्यो त त्यही हो नि, अलि नजिक लिएर जाऊ न, यो पनि
चुइहाल्छ नि अब।
दाइ नगर्नु हौ, तपाईँको हात कारवास कसरी गर्नुहुन्छ?
बिस्तारै। ओ भयो भयो भयो
ओइ के हो यो?
भयो जुलपी जुलपी होइन ल
भयो, मा कति घुमाएको
दाइले चाहिँ यहाँ रोटी भनेर जुलपी बनाउनु भएको
3 राउन्ड घुमाइतिर
ओए खोइसक्यो त,
होइन, यहाँ जुलपी
भयो, भर्को पिठो एउटैमा हानिदियो यार।
हातको झरेन क्या।
बाक्लो भएन र
सबै पिठो बाक्लो भयो अलिक।
आधी आधी हाल्यो भने
दाइले चाहिँ सेलरोटी भनेर ऊ जुलपी
आमा एक राउन्ड केटाहरूले घुमाउनु दिएन नि,
कस्तो दिएन मैले
बनाउनु भयो।
कस्तो दिएर जुलपीमा यत्रो घुमाउँदैन हामीहरू।
एक राउन्ड
3 चोटि घुमायो यार।
हातको सकेको थिएन नि त।
लामो हातको सकाउने होइन नि त नि, घुमेपछि सकियो।
पठाउ त ठ्याक्क ल्याउ त,
घुमाइहाल घुमाइहाल घुमाइहाल।
दाइले पारा चाहिँ आउँदैन रहेछ।
यस्तो दामी हुन आँटेको थिएछ यार।
के हो त्यो 5वटा घुमाइदियो त्यहाँ।
मोटो भयो क्या अलि बेसी, भित्र पाक्दैन क्या।
एक साइड चाहिँ बेक मोटो भयो। यहाँ हाम्रो रेडी हुँदैछ। के के हालेको हौ? चिनी र
दही
थोरै थोरै मुस्दा
पहिला सेतो मुस्नु पऱ्यो, त्यसैमा त्यो मिसाउनु पऱ्यो क्या।
केटो चाहिँ यहाँ कुर्ता सुरुवाल लगाएर हिरो भएर बसियो, ट्याक्क लगाएर यहाँ। त्यही हो। अब यहाँ हाम्रो सेतो टिका पनि पर्दैछ साइडमा, साइडमा रातो भइहाल्छ।
के म जेठो, तिमी हो जेठो त?
टिका लाउने चाहिँ तिमी बस न, म लगाएको छैन।
ए
ल लगाइसक्यो। अब हाम्रो चाहिँ दसैँको सुरु भयो। अब उहिलेदेखि सुरु। यहाँ केटाहरूमा अब जेठो ऊ सबैभन्दा जेठो, मैले ल टिका चलाउनु पऱ्यो। ल बिकी भाइ समात्यो मेरो। अब हामी टिका सुरु गऱ्यौँ है, सबैजना फोटो सोटो खिच।
फोटो हो, फोटो पनि खिच है। भिडियो भन्दा नि फोटो, भिडियो यसबाट हुन्छ।
टिका चाहिँ लाम न अनि
फोटो खिचेन तेरो।
फोटो फोटो जसबाट खिच, कस्तो दामी।
त्यही त यहाँ ल
ल
यसरी लगाइन्छ होइन टिका। अर्जुनको नि जुटो भएछ त, केही फरक पर्दैन।
फोटो मेरोदेखि खिचिदिनु भनेको।
फोटो चाहिँ खिच्नु रोक है, पहिला रोक न, तर फोटो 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 भिडियो जसबाट भइरहेछ।
तिम्रो लागि गरिदिन्छु चुरोट नि त्यहाँ। ल है आइन्द्रेण सदेश वीरन्त दशरथे भगवते।
आशिष दिन धेरै जानिँदैन है गाइजहरू। पछि अब धेरै कमाउनु, राम्रोसँग पढ्नु, यसपालि ग्रेजुएट भइहालिन्छ होइन।
कलर छैन अलिक
पछि अलिक घुमाउनु राम्रो देखाएन।
अनि त्यो अलि आत्ति छ कि कलर यो।
के हो डरै आयो क्या? अरे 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 मा ए
अलिक अङ्कल होला भाइ आइरहेको छ यहाँ।
रातै रातै होइन
आशीर्वाद फेरि त कहाँ गर्नु?
छनुन छ छनुन।
यो चाहिँ मेरो आशिष भाइले, उसले चाहिँ यसपालि नचलाउने चाहिँ भाइलाई चाहिँ मेरो आशिष टिका नचल्यो, मेरो आशिष आशिष नामै आशिष छ।
आशिष
बाई
खुसी है 1000 रुपियाँ पाएर 8 नयाँ ल माथि नयाँ भाइले पो छप्प।
ल
अरे साटौँ न साटौँ न
अब भाइ त अब पाउन हो।
ल
पाहुना हो, त्यही भएर तिमीहरू त घरको हो नि त, ऊ पो पाहुना हो त।
अरे दुइटैले अरे आलु हाल्ने त्यसले त।
ल
मैले नि फुल
यहाँ फोटो सेसन चलिरहेको छ केटाहरूको है। केटाहरू चाहिँ चिटिक्क भएर बसिरहेको छ, म चाहिँ रुममै भएर हाफ टी सर्टमै छु। लु गाइज, हाम्रो आजको दसैँ सेलिब्रेसन सुरु हुन आँटिसक्यो।
बिकीलाई
ट्याक्क लगाएर पोर्क, हाम्रो मटन, अन्डा सन्डा रहेछ। यहाँ छ हाम्रो रोटी। आमा मेन चाहिँ त्यहाँ ढलिरहेको छ केटा हो। यस्तो यस्तो छ यो।
त्यो त बियर त गोरा दाइले
आज यसले हामीलाई ढाल्छ होला गाइजहरू। अब हामीले ढाल्न सक्छ, त्यसले हामीलाई ढाल्छ।
हामी ढाल्ने, यसले ढाल्छ कि हामीले ढाल्ने?
च्यालेन्ज हुनलाई कसले अगाडि
त्यो यसले ढालिहाल्छ नि, धेरैजनाले खाँदैन, सबैले खाने भए त हुन्थ्यो, सबैले खाँदैन। त्यो हामी चाहिँ सेलरोटी खान थाल्यौँ। त्यो सेलरोटी छ हाम्रो, सेलरोटी चाहिँ अलिक च्याप्टे च्याप्टे भयो हाम्रो, त्यो सोडा नभएर अर्ग्यानिक भयो
सोडा नहालेर अर्ग्यानिक हो।
दामी भयो।
है, ठिक छ है। ल गाइजहरू, ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। पनि केही गर्नलाई सम्झना मनबाट नै आशा छ माया नमरोस् है मेरो तन अहिले यहाँ बहिनी। आजलाई यति भयो हाम्रो भ्लग चाहिँ सब फिटान भइसक्यो है। अब यो चाहिँ योभन्दा बेसी कन्टिन्यू गरौँ न।
ह्याप्पी दसैँ। म चाहिँ मस्टर मस्टर मस्टर
यो यहाँ चाहिँ फ्रेस मान्छेहरू चाहिँ छ। ल गाइजहरू, अब हामी चाहिँ यहाँ रमाइलो भइसक्यो, ओभरै दामी केटाहरू।
होइन होइन आज ओइ
अब हामी चाहिँ के गर्ने भनेर डिसिजन भइरहेको छ हाम्रो होइन। भाइ के गर्ने भन्थ्यो ल नजाने अरे।
नजाने
ल हामी चाहिँ यहाँ रोयल भन्ने एउटा नेपाली क्लब छ, जाने कि नजाने भन्ने कुरा छ।
भाइले गर्न खोजिरहेको
क्लब होइन रेस्टुरेन्ट हो, जाने कि नजाने भन्ने भइरहेछ। सबजना फ्यान
यो चाहिँ नजाम।
आजको है सबैले यिनीहरू सबैले खाएको।
केटा
मैले चाहिँ कोक र मस्टर हो।
त्यही त। ल गाइजहरू, ल आजलाई यति गरौँ। See you in the next vlog. Happy Dashain, stay safe, stay care, bye bye.